नमस्कार, एसटीएस न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसङ्गबाट। भारतीय मजदुरमा निर्भर कैलालीको व्यावसायिक क्षेत्र उताबाट कामदार आउन नपाउँदा प्रभावित। पुनः निषेधाज्ञा जारी गरे उल्लङ्घन गर्ने व्यवसायीको चेतावनी। भारतबाट आएका नागरिकलाई सेवा दिन डोके बजारमा होल्डिङ सेन्टर बनाइँदै। कोरोनाको जोखिमकै बीचमा मजदुरीका लागि भारत जानेको संख्या बढ्दै। प्रदेश राजधानीमा व्यवस्थित पार्किङ नहुँदा व्यावसायिक गतिविधि र जनजीवन प्रभावित। ट्राफिक नियम पालना नगर्दा दुर्घटनाको जोखिम बढ्दो। लामो समयको बन्दाबन्दीको असर खेल क्षेत्रमा पनि। नियमित अभ्यास र प्रशिक्षण गर्न नपाउँदा खेलाडी शिथिल। 6 महिनासम्म घरमै बस्दा धेरै खेलाडी दिक्क। अब समाचार विस्तारमा। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा धनगढी उपमहानगरपालिकाका 3 जना, गोदावरी र टिकापुरका एक एक जना गरी थप 7 जनामा संक्रमण पुष्टि भएको छ। सेती अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले पछिल्लो 24 घण्टामा 327 जनाको कोरोना परीक्षण गर्दा 7 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। श्रेष्ठका अनुसार धनगढी उपमहानगरपालिका वडा नम्बर 3, 6 र 10 का एक एक जना, गोदावरी नगरपालिका वडा नम्बर 11, टिकापुर नगरपालिका वडा नम्बर 1 का पनि एक एक जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कञ्चनपुरको बेतकोट नगरपालिका वडा नम्बर 9 का 1 जना, दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 4 का 1 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। उता जिल्ला अस्पताल डोटीको प्रयोगशालामा भएको परीक्षणमा थप 26 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 148 जनाको कोरोना परीक्षण भएकोमा 26 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। अस्पतालका प्रयोगशाला इन्चार्ज सौरभ श्रेष्ठका अनुसार संक्रमण पुष्टि हुने डोटीका र अछामका रहेका छन्। डोटीका आदर्श गाउँपालिकाका 2 जना, अछामका बान्नीगढका 20 जना र चौरपाटीका 4 जना गरी 26 जनामा संक्रमण पुष्टि भएको हो। कैलाली उद्योग वाणिज्य संघले निरन्तरको लकडाउनले व्यापार व्यवसाय धराशयी भइसकेकोले पुनः लकडाउन जारी भए अवज्ञा गर्ने चेतावनी दिएको छ। कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाउँदै संघका अध्यक्ष पुष्पराज कुँवरले संक्रमण फैलिएसँगै लकडाउन गर्ने हल्ला चलिरहेकोले कुनै पनि बहानामा पुनः लकडाउन गर्न नहुने आग्रह गर्नुभयो।
कैलाली उद्योग वाणिज्य सङ्घका तर्फबाट बुझाइएको ज्ञापन पत्रमा कामदारको अभावमा कैलालीका उद्योगधन्दा निर्माणसँग सम्बन्धित कार्य र व्यवसाय ठप्प भएको गुनासो गर्दै भारतीय कामदारहरूलाई लगत लिएर भित्रिन दिन सरकारसँग आग्रह गरिएको छ। यस क्षेत्रका उद्योगधन्दा व्यवसायमा काम गर्दै आएका भारतीय कामदारहरूलाई सुरक्षाको मापदण्ड अपनाई भित्रिन दिन पनि सङ्घका अध्यक्ष कुँवरले आग्रह गर्नुभयो। लकडाउनको अवधिमा भारत गएका भारतीय कामदारहरू लकडाउन खुले पनि नेपाल भित्रिन पाएका छैनन्। यस क्षेत्रका उद्योगधन्दा व्यवसायमा काम गर्दै आएका भारतीय कामदारहरूलाई सुरक्षाको मापदण्ड अपनाई भित्रिन दिन उहाँले आग्रह गर्नुभयो।
प्रायः जसो प्लान्टहरू इन्डियाबाट नै ल्याएर आएको हुन्छ होइन, त्यसमा उहाँहरूलाई अब बिचबिचमा टाइम टाइममा बिग्रिराखेको हुन्छ होइन, र त्यसलाई सञ्चालन गर्न पनि उहाँबाट मान्छे आउनुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ, सबै कुरा हाम्रो त्यस्तो यहाँ दक्ष जनशक्ति छैन। त्यसले गर्दाखेरि हाम्रो थुप्रो उद्योग व्यवसायहरू बन्द भएको अवस्था छ। त्यसलाई सुचारू गर्नको लागि पनि हामीले अहिले जिल्ला प्रशासन मार्फत प्रधानमन्त्री कार्यालयमा त्यो पहल गरिरहेको छौँ। यसले गर्दाखेरि जुन अब दसैँ तिहार चाडपर्व आइरहेको छ, त्यसले गर्दाखेरि पनि बजारमा यस्तो उपभोग्य सामानहरूको अभाव हुनसक्छ। त्यस हिसाबले यसको लागि यो कुराहरू सम्बन्धित निकायको समयमै ध्यान जाओस् भन्ने हाम्रो आग्रह छ।
कामदारको अभावमा उद्योगधन्दा सञ्चालन हुन कठिनाई भएको र भारतबाट भित्रिने मालवाहक साधनका लागि तोकिएको बिहान 10 बजेदेखि 5 बजेसम्मको समय व्यवहारिक नभएको र यसले भिडभाड बढ्नुका साथै व्यवसायीको लगानी र समय पनि बढाएको हुँदा विगतको झैँ बिहान 7 बजेदेखि साँझ 8 बजेसम्म मालवाहक साधन भित्रिन दिन सङ्घले माग गरेको छ। वर्षभरिमा हुने व्यापारको करिब 60% व्यापार दसैँ र तिहारको अवधिमा हुने भएकाले यस अवधिमा भारतबाट भित्रिने मालवाहक साधनका निम्ति समयसीमा तोक्नु अव्यवहारिक र व्यावसायिक हित विपरीत भएको सङ्घको जिकिर छ।
सहायक प्रमुख जिल्ला अधिकारी चौधरीले व्यवसायीका माग सुनवाईका लागि सरकारसँग आग्रह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। ज्ञापन पत्र हस्तान्तरण कार्यक्रममा कैलाली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझा, महासचिव ओम विष्ट, सचिव सिद्धराज पनेरू, सदस्य मनोज अग्रवालको पनि उपस्थिति थियो।
महेन्द्रनगर स्थित महाकाली सिँचाइ आयोजना तेस्रो चरणका आयोजना निर्देशक प्रचण्डदेव विष्ट एक युवतीसहित काठमाडौँको सुनधारा होटलबाट पक्राउ परेका छन्। महानगरीय प्रहरी वृत्तका डीएसपी सुनिल जङ शाहका अनुसार बुधबार राति 11 बजे होटलमा छापा मार्दा विष्ट युवतीसहित भेटिएका हुन्। सुन्धारा स्थित इसन होटलमा राति होहल्ला भइरहेको गुनासो स्थानीयले प्रहरीलाई गरेपछि जनसेवाको टोली त्यहाँ पुगेको थियो। प्रहरी पुग्दा विष्टलाई युवतीसहित मदिरा सेवन गरी लट्ठ भएको अवस्थामा भेटाएको प्रहरीले जनाएको छ। झोला जाँच गर्दा 11 लाख रुपैयाँ फेला परेको र सो रकम डिजी लगायतलाई दिन ल्याएको बताएपछि प्रहरीले नियन्त्रणमा लिएको हो। अस्वाभाविक रूपमा ठूलो रकम फेला परेपछि प्रहरीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा खबर गरेको थियो। आयोगको टोलीले 11 लाख रुपैयाँसहित विष्ट र युवतीलाई नियन्त्रणमा लिएको हो। युवतीलाई छाडे पनि विष्टलाई भने अख्तियारको हिरासतमा राखेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 स्थित मछिट्टी गाउँ महाकाली नदी कटानको उच्च जोखिममा रहेको छ। सुगम जिल्लाको दुर्गम बस्ती भनेर चिनिने मछिट्टी गाउँ वर्षातको समयमा महाकाली नदीको कटानको उच्च जोखिममा पर्ने गर्दछ। महाकाली नदी किनारमा बसेको बस्ती दशकौंदेखि बाढीको उच्च जोखिममा छ। जोखिम न्यूनीकरणका विभिन्न उपाय अवलम्बन गरिए पनि जोखिम भने कम भएको छैन। करिब 45 घरधुरी रहेको मछेट्टी गाउँको झन्डै 200 मिटर नजिकै महाकाली नदी बग्ने गर्दछ। नदीपारी भारतले आफ्नो क्षेत्रमा तटबन्ध गरे पनि नेपालतर्फ नदी नियन्त्रणका लागि पहल नहुँदा मछेट्टीसँगै जोडिएका टुडीखेल र खल्ला गाउँ पनि जोखिममा छन्। वर्षातको समयमा नदी गाउँ पस्ने र किसानको अन्नबाली बगाउँदै लगेको छ। उर्वर खेतलाई नदीले वर्षेनी कटान गर्न थालेपछि स्थानीय चिन्तित भएका छन्।
धेरै छ खोला बाढीको समस्या छ, तलतिर गङ्गा छ, माथिबाट चाहिँ पानी आएको चाहिँ केही मोहडा छ, खिच्नलाई छैन, त्यो पनि धेरै समस्या छ। अब किन सरकारी भए त त्यो होम पाइप दिन केही न केही दिन, अब हामी गरिबले चाहिँ अगाडि आएको जसले अनुदान उठाए आउँछ उसलाई इथै रोकेला खल्लातिर, हामीलाई धेरै दुःखी छ सर। अब यो खोला रोडाबाट आएको पानी जम्मा ताया आउने भयो, त्यतिर काटिदिन्छ, परतिर काटिदिन्छ, त्यसमा चाहिँ होम पाइप छैन, जाली छैन, यतातिर काट्यो जमिन बगायो, उतातिर काट्यो जमिन बगायो, आज भिडचिड छौँ, धेरै समस्या छ।
गाउँका धेरैजसो बासिन्दा रोजगारीका लागि भारत जाने गर्दछन्। गाउँमा भएकाहरू वर्षातको समयमा जागराम बसेर रात कटाउने गर्दछन्। महाकाली किनारमा ससानो तारजाली लगाएको भए पनि नदीको बहावलाई प्रभावकारी रूपमा रोक्न नसकेको स्थानीयको भनाइ छ।
समस्या सबतिरको समस्या छ यहाँ। के रोजगार पनि छैन, के खानाको लागि पनि छैन, सागसब्जी पनि छैन। यो सुविधा भन्नु त यहाँ कुरो छैन सुविधाको त। वर्षातमा त यहीँ जान्छ कि भन्न जसो हो रहेछ र अब अहिले नआइदेखि र उसरी यहाँ त घर बगाए, जमिन बगाए, खेतीपाती बगाए। योबाट अब त महाकालीले यहाँ खेती आएन, उयोबाट परास रोप्यो बगाइ लग्यो। अहिले आज नाडी बनायो रोप्ला भन्यो, आज आयो आज बगाइ लग्यो, अब बाटो छाड्ला।
भीमदत्त नगरपालिकाले भने सुगम जिल्लाको दुर्गम क्षेत्र मछेट्टीलाई विकाससँग जोड्न पूर्वाधारको विकास गर्न लागेको जनाएको छ। नगरपालिकाले गत साल सो क्षेत्रमा सडकको पहुँच पुर्याएको छ, तर वर्षातमा सडक अवरुद्ध भएपछि मर्मत गरेर सञ्चालनको तयारी थालिएको छ। सदरमुकामबाट टाढा पर्ने सो बस्तीमा विद्युत विस्तारको काम पनि भइरहेको छ, तर नदी नियन्त्रणका लागि ठूलो बजेट आवश्यक परेकोले नगरपालिकाको स्रोतले नपुग्ने हुँदा प्रदेश र केन्द्र सरकारसँग समन्वय गरिरहेको नगर प्रमुख सुरेन्द्र विष्टले बताउनुभयो।
भीमदत्त नगरपालिकाले स्वयं कतिपय प्रदेश र कतिपय सङ्घ सरकारले त्यो पुरा गर्नुपर्छ भनेर हामीले पटक पटकका छलफलबाट प्रत्येक हामीले कार्यपालिकाका या नगरसभाबाट पनि कतिपय निर्णयहरू, नीतिगत निर्णयहरू गरेका छौँ। भीमदत्त नगरपालिकाले पहिलो प्राथमिकता त्यहाँ सडक पुर्याउनु पर्थ्यो, त्यो सडक पुर्याएको सन्दर्भ छ। दोस्रो त्यहाँ विद्युतीकरण थिएन, विद्युतीकरणका निम्ति नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरेर अहिले पोलहरू गाड्ने काम, ट्रान्सफर्मर लगाउने काम छ र छिट्टै अब त्यहाँ चाहिँ विद्युत लाइन जडान भइसकेपछि त्यहाँ विद्युत सुचारू हुन्छ। अनि र अलिकता समस्या भनेको त्यहाँ तटबन्धनको समस्या थियो, सानो क्षेत्रमा त हामीले गऱ्यौँ, नेपाल रेडक्रस सोसाइटी र हाम्रो साझेदारीमा काम सम्पन्न भयो। तर जो महाकालीको तीरतिर तटबन्धन भयो, शिरतिर छुट्यो भनेर भनेका छौँ, त्योहरूलाई ठुलो लगानीमा त्यो बनाउनु जरुरी छ। त्यसका निम्ति सङ्घ सरकारसँग हामीले आग्रह गरिरहेका छौँ, जनताको तटबन्धन मार्फतबाट या ठुलो योजनाबाट त्यो अगाडि बढ्नुपर्छ।
दार्चुलामा नेपाल प्रहरीमा प्रहरी नायब निरीक्षक सय मृत फेला परेका छन्। प्रहरी नायब निरीक्षक ध्रुव रावल मृत फेला परेका हुन्। शुक्रबार बिहान 4 बजे होटलकै शौचालयमा लडेको अवस्थामा भेटेका उनीलाई जिल्ला अस्पताल पुगाउँदा डाक्टरले मृत घोषणा गरेको थिए। सदरमुकाम बङ्गामढी स्थित जयदुर्गा भवानी होटलको शौचालयमा मुखबाट रगत बगेको अवस्थामा सय रावल भेटिनु भएको थियो। घटनाबारे शुक्रबार बिहान होटल मालिकले प्रहरीलाई खबर गरेपछि अस्पताल लैजाँदै गरेका रावलको मृत्यु भइसकेको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक पदमबहादुर विष्टले बताउनुभयो। रावल दल्लेक प्रहरी चौकीबाट इलाका प्रहरी कार्यालय हुती सरुवा हुनुभएको थियो। अछाम घर भएका मृत सहीका 2 छोरा र 1 श्रीमती धनगढी बस्दै आउनु भएको छ। कोरोना महामारी झेल्दै जेठ असारमा रोपेको धान भित्र्याउने बेला भएको छ। यसपालि समयमै मनसुन सुरु भएकाले सुदूरपश्चिमका किसानले समयमै धान रोप्न पाएका थिए। धान पसाउने बेला रासायनिक मल नपाउँदा अत्तालिएका किसानलाई धान भित्र्याउँदा झन ठूलो सङ्कट आइपरेको छ।
किसानको धानबालीमा नकारात्मक असर परेको छ। जेठमै रोपाई गरेका किसानले धान भित्र्याउन लागेका बेला लगातार पानी परेपछि सङ्कट निम्तिएको हो। खेतमा काटेर राखिएको धानको पाँजा पानीमा चुर्लुम्मै डुबेपछि यतिखेर किसानहरू मर्कामा परेका छन्। खैरो फड्के किराबाट बल्ल तल्ल जोगाए पनि भित्राउने बेला लगातार पानी परेपछि काटेर राखेको धान नेथ्रुक्कै भिजेको छ। धान काटेर सुकाउन फिजाइएको खेत जलमग्न भएको पुनर्वास नगरपालिका अमरबस्तीका किसान मणिलाल भट्टराईले बताउनुभयो। लगातार पानी परेपछि पाकेको धान काट्न नसकेको स्थानीय किसानले बताएका छन्। बाला लागेर नुहेको बोट पानीले जमिनमा गलेपछि ढलेको छ। पानी भरिएको खेतमा धान ढलेपछि बाला कुहिन थालेको किसानले बताएका छन्। वर्षा 1-2 दिन अझै जारी रहे यस वर्ष धान उत्पादनमा ठूलो क्षति पुग्ने चिन्ता किसानहरूको छ। पानीले भिजाएका कारण पाकिसकेको धान खेतमै कुहिने अवस्था आएको शुक्लाफाटा नगरपालिका कालागौडीका किसान नवलसिंह राणाले बताउनुभयो। कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख रामचन्द्र भट्टले अन्य बाली जस्तो धानबालीमा वर्षाको पानीका कारण धेरै नोक्सानी नहुने बताउनुभयो। किसानले काटेको धान बग्नबाट जोगाउनु पर्ने उहाँको भनाइ छ। फड्के किरालाई वर्षाको पानीले बगाउने भएकाले धानबालीमा किराकै कारण भइरहेको नोक्सानी भने कम हुने उहाँको भनाइ छ। भीमदत्त नगरपालिका क्षेत्रका केही किसानको खेतमा काटेको धान वर्षाको पानीले बगाएको छ। आकाशमा अझै वर्षा गराउने बादल रहेकाले पनि पानी परिरहने सङ्केत देखिएको छ। यसपालि धानबाली जोगाउन निकै सकस भएको किसानहरूले बताएका छन्।
कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 2 बाट प्रहरीले 19 जना जुवाडेलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट खटेको प्रहरी टोलीले कैलालीको गोदावरीका 7 जना सहित 19 जनालाई पक्राउ गरेको हो। शुक्लाफाटा नगरपालिका वडा नम्बर 2 मा रहेको डबल बहादुर एयरको खाजा घरमा जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाले बताउनुभयो। उनीहरूबाट 2,44,180 रुपैयाँ बरामद भएको थापाले जानकारी दिनुभयो। पक्राउ पर्नेमा योगेन्द्र सुनार, गगनबहादुर एयर, बालकृष्ण राणा, जयबहादुर एयर, सुवर्ण विष्ट, हरीश जोशी, विक्रम भण्डारी, मेन ठकुल्ला, विनोद विष्ट, ज्ञानु एयर, मिनबहादुर गुरुङ, प्रकाश बोहरा, घनश्याम खत्री, गोविन्द पाण्डे, नरेश रोकाया, सुरज बुढा, भूपेन्द्र पाण्डे, विक्रम सिंह र विष्णु भट्ट छन्। भारतबाट आएका नागरिकलाई सेवा दिन होल्डिङ सेन्टर बनाउने काम तीव्र रूपमा गर्नुपर्ने भन्दै पुनर्वास नगरपालिकाले तयारी थालेको छ। गौरीफन्टा सीमा नजिक मोहना नदीको पुल मुनि दशैं अगावै होल्डिङ सेन्टर बनाइसक्ने गरी तयारी थालेको नगरपालिकाले जनाएको छ। भारतका विभिन्न ठाउँबाट आउने नेपालीको सहजताका लागि होल्डिङ सेन्टर बनाउने कामलाई तीव्रता दिएको हो।
कञ्चनपुरको डोकेबजार क्षेत्रमा भारतबाट फर्किएका नेपालीहरूको सहजताका लागि होल्डिङ सेन्टर बनाउने कामलाई तीव्रता दिइएको छ। पुरानो पुल भएको क्षेत्रमा सरसफाईसँगै माटो फिलिङको काम भइसकेको पुनर्वास नगरपालिकाका नगर प्रमुख जीवनराज थापाले बताउनुभयो। अहिले नाप नक्साङ्कन भइरहेको बताउँदै उहाँले दशैं अगावै होल्डिङ सेन्टर बनाइसक्ने गरी तयारीका साथ काम गरिरहेको बताउनुभयो।
यो होल्डिङ सेन्टर बनाउने भनेर नाप नक्सा गरेर हामी पठाउँदैछौँ। यसको अनि एस्टिमेट बनाएर, डिपिआर बनाएर, नाप नक्सा बनाएर अनि यसलाई तुरुन्तै हामी थाल्ने र अहिले हामीले 50 लाख, यसको लागि 50 लाख आएको छ। त्यो 50 लाख बजेटले हामीले तुरुन्तै हेल्थ सेन्टर पनि बनाउने हो। टोयलेटको व्यवस्थापन पनि गर्नुपऱ्यो, त्यहाँ बस्ने व्यवस्थापन पनि गर्नुपऱ्यो। अन्य
नदी किनारको क्षेत्रमा तटबन्धनका लागि पहल गर्दै सो क्षेत्रमा तत्काल नगरपालिकाबाट गर्नुपर्ने कामहरू गरिरहेको नगर प्रमुख थापाले बताउनुभयो। अहिले होल्डिङ सेन्टर बनाए पनि पछि सो क्षेत्रमा पार्किङ स्थल बनाउने उहाँको योजना छ।
कञ्चनपुरकै मातहतमा आएर कञ्चनपुरबाट पनि पुनर्वास नगरपालिकामा परेको हुनाले यसको सबै जिम्मेवारी, सबै व्यवस्थापन गर्ने जिम्मा पनि नगरपालिकाको मातहतमा आएको हुनाले हामीले यसलाई एकदम व्यवस्थितसँग, कमसेकम हाम्रो नाका हो, नाकामा अति राम्रो राम्रो पनि होस्, बाहिरबाट आउने मान्छेले नाकैबाट पनि होइन कति राम्रो व्यवस्थापन सबै रहेछ भन्ने पनि यहीँबाट पनि हेर्न पनि सुरु गरौँ, सोचौँ भन्ने उद्देश्यले पनि र हामीले व्यवस्थापन गर्नको लागि सबै क्षेत्र टोयलेट लगायत खानेपानी लगायतको सबै क्षेत्रको हामी यहाँ आवश्यक चिज पर्ने चाहिने चिज सबै व्यवस्थापन गर्न लाग्छ।
कञ्चनपुरका तत्कालीन प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवड़ाले डोकेबजार क्षेत्रमा सशस्त्रको अस्थायी बिओपी स्थापना गरेसँगै विकास निर्माणका काममा नगरपालिकाले पनि चासो देखाएको हो। त्यसअघि भने कैलाली प्रशासनले नै सो क्षेत्रमा हेर्ने गरेको थियो।
वृद्ध बाजेबोजूको संरक्षणमा रहेकी बझाङकी 12 वर्षीय बालिकाको बुधबार राति विभत्स तरिकाले हत्या गरिएको छ। बालिकाको शव घरभन्दा 2 किलोमिटर टाढा स्थानीय एक मन्दिरमा फेला परेको थियो। हत्याको आशंकामा स्थानीय एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मस्टा गाउँपालिका वडा नम्बर 2 खिकालीकी 12 वर्षीय सम्झना कामी बिहिबार पशु चौपाया बाँध्न सिम छानामा गएकी र राति अबेरसम्म घर नआएपछि खोजी गर्दै जाँदा सोही राति गाउँभन्दा झन्डै 2 किलोमिटर टाढा सिम मन्दिरमा शव फेला परेको थियो। बालिकाको शरीरभरि निलडाम र नग्न अवस्थामा शव भेटेको मस्टा गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष शेरबहादुर खड्काले बताउनुभयो। उहाँका अनुसार बालिकाले कानमा लगाएको मुन्द्रा समेत लुटेर लगेका छन्। बालिकालाई सोही ठाउँका 18 वर्षीय राजेन्द्र बोहराले बलात्कार गरेर हत्या गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएको छ। बझाङका प्रहरी नायब परीक्षक रूपक खडकले घटनाको प्रकृति र वस्तु स्थिति हेर्दा बलात्कारपछि हत्या भएको हुन सक्ने बताउनुभयो। बालिकाका बाबुआमा विगत 3 वर्षदेखि रोजगारीको सिलसिलामा भारतमा हुनुहुन्छ। एसटीएस न्युजमा अब एकैछिन ब्रेक। ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। भारतीय मजदुरमा निर्भर कैलालीको व्यावसायिक क्षेत्र उताबाट कामदार आउन नपाउँदा प्रभावित, पुनः निषेधाज्ञा जारी गरे उल्लङ्घन गर्ने व्यवसायीको चेतावनी। भारतबाट आएका नागरिकलाई सेवा दिन डोके बजारमा होल्डिङ सेन्टर बनाइँदै कोरोनाको जोखिमकै बीचमा मजदुरीका लागि भारत जानेको संख्या बढ्दै। प्रदेश राजधानीमा व्यवस्थित पार्किङ नहुँदा व्यावसायिक गतिविधि र जनजीवन प्रभावित, ट्राफिक नियम पालना नगर्दा दुर्घटनाको जोखिम बढ्दो। लामो समयको बन्दाबन्दीको असर खेल क्षेत्रमा पनि, नियमित अभ्यास र प्रशिक्षण गर्न नपाउँदा खेलाडी शिथिल, 6 महिनासम्म घरमै बस्दा धेरै खेलाडी दिक्क। ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। प्रदेशकै प्रमुख सहर धनगढीमा अव्यवस्थित पार्किङ बढेपछि कोरोना जोखिमसँगै दुर्घटनाको सम्भावना पनि बढेको छ। सवारी चालकहरूले लेन मिचेर सवारी साधन चलाउने र जथाभावी पार्किङ गर्ने, ओभरटेक गर्ने, साइड काट्ने तथा यू टर्न लिने गरी ट्राफिक नियम मिचेपछि समस्या बढेको छ। लामो समयदेखि बन्द यातायात तथा व्यवसाय सुरु भएपछि केही दिन यता धनगढीमा चहल पहल बढेको छ। तर सवारी चालकले नियम र अनुशासन पालना नगर्दा सबैलाई समस्या भएको छ।
मुख्य सडकमा पसल गर्ने पैदल यात्रु र सवारी चालक तथा यात्रीहरू सबैले सवारी नियम उल्लङ्घन गर्दै आएका छन्। धनगढीमा अव्यवस्थित पार्किङ बढ्दा दिन प्रतिदिन दुर्घटनाको जोखिम उच्च दरमा वृद्धि भइरहेको छ। सवारी साधनका लागि उचित पार्किङको प्रवर्धन नहुँदा चालकहरूले जताततै पार्किङ गर्ने गरेका छन्। जथाभावी पार्किङले सडक साँगुरिँदा समस्या उत्पन्न भएको छ। यसबाट दुर्घटना बढ्दै जाँदा पनि उपमहानगरले समस्या समाधानतर्फ ध्यान नदिएको अटोरिक्सा चालकहरूको गुनासो छ।
धेरै नै हुन्छ यसमा त जोखिम त। अब बिना पार्किङका ठाउँमा रोडमा गाडी स्ट्यान्ड हुन्छन् भनेपछि धेरै नै पार्किङ छ। यो पार्किङको व्यवस्था गर्नु पर्यो नि, मेन कुरो त।
धनगढीको मुख्य सडकमा 3 ठाउँमा मात्र निशुल्क पार्किङको व्यवस्था गरिएको छ, तर ती ठाउँमा पनि सवारी चालकहरूले व्यवस्थित पार्किङ नगर्दा थप समस्याको सिर्जना भएको छ। धनगढी चौराहा र सेती प्रादेशिक अस्पताल अगाडि अव्यवस्थित पार्किङ बढेको छ। यो समस्या समाधानका लागि विशेष जोड दिनुपर्ने बाजुराका हेमराज जोशीले बताउनुभयो।
अव्यवस्थित पार्किङले गर्दा चाहिँ हैन जोखिममा दुर्घटना हुने जो हैन साइडतिर राखेर हुन्छ, ट्रकहरू आएर ठोक्ने, गाडीहरू ठोक्ने, यस कुरोले गर्दा चाहिँ भोलि दिन भावी पिँढीमा चाहिँ दुर्घटनाको अपनाउन सकिन्छ, अपनाएर हुनसक्छ। यसको लागि हामी नगर प्रमुख वा नगरपालिका प्रमुख उपमेयरहरूले पनि सचेत हुन जरुरी छ है त।
सवारी चालकहरूले नो पार्किङ तथा पार्किङ गर्न मनाही छ जस्ता बोर्ड लेखेकै ठाउँमा समेत पार्किङ गर्ने गरेका छन्। चालकको लापरवाहीका कारण दुर्घटनाको जोखिम मात्र नभएर अव्यवस्थित पार्किङ पनि बढेको छ। यस्तै अवस्था कायम रहेमा सवारी दुर्घटना उच्च दरमा वृद्धि भइरहेको स्थानीयको भनाइ छ। दुर्घटना नियन्त्रण गर्न पार्किङको उचित व्यवस्था गर्नुपर्नेमा स्थानीयको जोड छ।
अब यहाँ पार्किङको राम्रो व्यवस्था नभएकोले अब यहाँ रोडको छेउछाउमा पार्किङ गरेको छ र यो पार्किङ यो रोड पनि अलि साँघुरै छ भन्नु पर्यो। दुर्घटना पनि यसले ट्राफिक जाम हुने अलि समस्या पनि बढी नै देखिन्छ यसको कारणले। यसलाई अब व्यवस्थित गर्नलाई यो त पार्किङ लट बनाउनु पर्यो, अब व्यवस्थित पार्किङ लट बनाउनु पर्यो। अब
कोरोना कहरका कारण शैक्षिक सत्र प्रभावित भएको समयमा कञ्चनपुरका शिक्षक विद्यार्थीका घर दैलोमा पुगेर अभिलेखीकरण गरिरहेका छन्। सरकारले असोज 1 गतेदेखि लागू हुने गरी जारी गरेको विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका अनुसार असोज 15 गतेसम्मका लागि सामुदायिक तथा संस्थागत विद्यालयका शिक्षकहरू अभिलेखीकरणमा खटेको शिक्षा विकास तथा समन्वय इकाइ कञ्चनपुरले जनाएको छ। पठन पाठनको पूर्व तयारीका लागि विद्यार्थीको विवरण सङ्कलन गर्न लागि इकाइ प्रमुख भरत बाबु सुवेदीले बताउनुभयो। जिल्लाभर अभिलेखीकरणको कार्य जारी रहेको र अर्को निर्णय नआएसम्म विद्यालय भने सञ्चालनमा नआउने उहाँले बताउनुभयो। विद्यार्थी अभिलेखीकरणमा खटेका शिक्षक लोकबहादुर सिंहले घर दैलोमा पुग्दा अभिभावक र विद्यार्थी विद्यालय सञ्चालन होस् भन्नेमा नरहेको बताउनुभयो। अझै कोरोनाको त्रास रहेकोले धेरै निजी स्कुलमा पढ्ने विद्यार्थी सरकारी स्कुलमा भर्ना हुन आएको उहाँले बताउनुभयो। कञ्चनपुरको बेतकोट नगरपालिका 7 बसन्तपुरबाट प्रहरीले म 1 6 301 नम्बरको बलेरो जीपबाट काठ तस्करमा संलग्न दुईजनालाई पक्राउ गरेको छ। जीपमा फल्स बटम बनाई अवैध काठ तस्करी गरिएको गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको प्रहरीले जीपमा तस्करी भइरहेको काठसहित र दुईजनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाका अनुसार काठ तस्करीमा संलग्न बेतकोट नगरपालिका 5 का 25 वर्षीय घनश्याम पन्त र शुक्लाफाटा नगरपालिका 8 बस्ने 22 वर्षीय मोहन बोहरा रहेका छन्। जीपमा लुकाई छिपाई राखेको 5 फिट 1 इन्च लम्बाइ, 3 इन्च उचाइ, 4 इन्च चौडाइ भएका सालका 15 थान चिरान गरिएको काठ बरामद गरिएको प्रहरी उपरीक्षक थापाले बताउनुभयो। बरामद काठ, जीप र पक्राउ परेका व्यक्तिलाई आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय कञ्चनपुरमा बुझाइएको छ। काठ र जीप गरी जम्मा 12,30,000 मूल्यको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रण गर्न सरकारले जारी गरेको लकडाउन र निषेधाज्ञाका कारण खेल क्षेत्र पनि प्रभावित बनेको छ। 6 महिनाभन्दा बढी समयसम्म निष्क्रिय भएर घरमै बस्दा खेलाडी शारीरिक मात्र होइन, मनोवैज्ञानिक रूपमा कमजोर बन्न थालेका छन्। दैनिक अभ्यासबाट मात्रै खेलमा निखार आउने गर्दछ, तर पछिल्लो समय खेलाडीहरू घरमै थन्किएका कारण प्रशिक्षण गर्न पनि पाइएको छैन।
सरकारले खेलाडीका लागि छिट्टै नयाँ योजना ल्याएर मैदानमा उतार्न नसके खेल जगत धराशायी बन्ने खेलाडी तथा खेल क्षेत्रका सरकारवालाहरूको भनाइ छ। लामो समयको बन्दले खेल क्षेत्र प्रभावित हुँदा खेलाडीहरू शारीरिक र मानसिक रूपमै कमजोर बन्न थालेका छन्। जिल्ला खेलकुद विकास समिति कैलालीका पूर्व अध्यक्ष राजीव गुप्ताले खेलाडीलाई पूर्ववत अवस्थामा फर्काउन सरकारले तत्कालै नयाँ योजना ल्याउनु आवश्यक रहेको बताउनुभयो। अधिकांश सेवाहरू सञ्चालनमा आइसक्दा समेत खेल क्षेत्रप्रति सरकारले चासो नदेखाएको उहाँले आरोप लगाउनुभयो।
राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू यस मरुभूमिबाट जुन छ नि जति उत्पन्न भएका छन्, मलाई लाग्छ अन्य क्षेत्र र अन्य जिल्लामा कमै होला। तैपनि यो अवस्थामा कोभिड-19 को अवस्थामा उहाँहरूको हाम्रो खेलाडी भाइ बहिनीहरूको जुन अवस्थामा ट्रेनिङ हुनुपर्ने हो, जुन अवस्थामा राज्यले अथवा यहाँको सम्बन्धित निकायले जुन गर्नुपर्ने हो, त्यो चाहिँ ट्रेनिङ र त्यसप्रति चाहिँ चासो चाहिँ नदिरहेको मलाई चाहिँ लागिरहेको छ। खेल्ने मलाई लागिरहेछ 7 महिनाको अब अहिले आइरहेछ यो कोभिड-19 गर्दाखेरि खेलाडीहरू जुन छ ट्रेनिङ भइदिए भए उहाँहरूको जुन थियो कि उहाँहरूले जुन थियो जुन शरीरका जुन अङ्गहरू छन् ती खुम्चिसकेछन्।
जिल्ला खेलकुद विकास समिति उसु खेलका प्रशिक्षक रतन खातीले खेलाडीको मनोबल गुम्दा धेरै खेलाडी विस्थापित हुने खतरा रहेको बताउनुभयो। 6 महिनासम्म खेलाडीहरू घरमै बस्दा मानसिक रूपमा ग्रसित भएको उहाँको भनाइ छ। अध्यक्ष खातीले खेलाडीहरूमा परेको असर कम गर्न तत्काल खेलाडीलाई प्रशिक्षणमा फर्काउन आवश्यक रहेको बताउनुभयो। धेरै खेलका प्रशिक्षण सामाजिक दूरी कायम गरेर भए पनि सञ्चालन गर्न सकिने खालका भएको बताउँदै उहाँले त्यस खेलमा आबद्ध खेलाडीलाई तत्काल खेलमा फर्काउनु उचित हुने बताउनुभयो।
जसरी अन्य देशहरू झैँ नेपालको अर्थतन्त्र पनि धराशायीमा छ, त्यही अनुरूप नै हाम्रो नेपालभित्रकै खेलकुद क्षेत्र पनि अछुतो रहन सकेका छैन। अब यसमा चाहिँ जसरी अब निरन्तर रूपमा स्वस्फूर्त रूपमा खेल्न पाउनु पर्ने, खेल्ने जो अवस्था थियो त्यो चाहिँ अहिले कोभिड-19 का कारणले हुन सकेका छैन। जसले गर्दाखेरि अब केही नभए पनि मानसिक रूपमा चाहिँ खेलाडीहरू पनि यो उसबाट चाहिँ पीडित नै छन्। र कतिपय खेलाडीहरू पनि अब त्यसै पनि नेपालमा खेल खेलेर केही पनि हुँदैन भन्ने अवस्था थियो, त्यसमा पनि कोभिड-19 ले गर्दाखेरि खेलकुद क्षेत्रमा पनि निकै ठुलो असर पारेको छ। यसमा वैज्ञानिक रूपमा पनि मनोविज्ञानको हिसाबमा पनि असर नै पारेको देखिन्छ।
यस्तै सुदूरपश्चिम प्रदेश क्रिकेट सङ्घका अध्यक्ष हरि रेग्मीले खेलाडी लामो समयदेखि प्रशिक्षण बिना घरमा बसिरहेकाले अब भने जतिसक्दो चाँडो खेलकुदमा सहभागी हुन पाउनुपर्नेमा जोड दिनुभयो। लामो समयदेखि शिथिल बनेको खेल क्षेत्रलाई अब अन्य क्षेत्रलाई चाहिँ गरी सुरक्षित तवरले सञ्चालन गर्न पाउनुपर्ने उहाँले बताउनुभयो। राष्ट्रिय स्तरमा खेल्ने खेलाडीले एक दिन अभ्यास गर्न नपाउँदा ठूलो क्षति बेहोर्नुपर्छ, तर यसतर्फ सरकारले ध्यान नदिएको बताउँदै अध्यक्ष रेग्मीले 6 महिनासम्म घरमै थन्किएर बस्दा त्यसले कति नोक्सान गर्छ भन्ने अनुमान समेत गर्न नसकिने गुनासो गर्नुभयो।
अलि सावधानी अपनाएर यो सुरक्षा मापदण्डहरू अपनाएर सञ्चालन गर्न दिएको भए थोरै भए पनि हामी चाहिँ केही हदसम्म चाहिँ खेलाडीहरूलाई नजिक ल्याएर सञ्चालन गर्न सकिने परिस्थिति। खेलाडीहरूले अभ्यास गर्न पाएका छैनन्। लामो अवधि हुँदाखेरि उनीहरूको चाहिँ प्रगति रोकिएको छ।
सरकारले यस वर्ष कोरोनाको बहानामा खेल क्षेत्रको बजेट कटौती गरेको समेत आरोप लगाइएको छ। यसरी खेल क्षेत्रलाई व्यवस्था गर्दै जाँदा सुदूरपश्चिममा खेल क्षेत्रको विकास नहुने देखिन्छ। यद्यपि सुदूरपश्चिम प्रदेश खेलकुदका दृष्टिकोणले सम्भावनायुक्त प्रदेश मानिन्छ। यही अवस्था कायम रहने हो भने खेलाडीहरू पलायन हुने अवस्था नआउला भन्न सकिन्न। लकडाउनले खेल संरचना निर्माण कार्यमा समेत बाधा पुर्याएको छ।
अछाम प्रहरीले बहुविवाह मुद्दामा फरार रहेका पुरुषलाई पक्राउ गरेको छ। मेल्ले गाउँपालिका 1 का 30 वर्षीय नृपबहादुर धामी 4 वर्षपछि पक्राउ परेका हुन्। बहुविवाहमा दोषी देखिएका धामीलाई 2073 मङ्सिर 1 गते जिल्ला अदालतले 1 वर्ष कैद र 50,000 जरिवाना सुनाएको जिल्ला प्रहरी कार्यालय अछामका सूचना अधिकारी प्रहरी निरीक्षक रमेश दत्त अवस्थीले बताउनुभयो। धामीलाई साफेबगर नगरपालिका 4 छिपे खोलाबाट पक्राउ गरी जिल्ला अदालतमा उपस्थित गराएर कैद भुक्तानका लागि कारागार पठाएको प्रहरी निरीक्षक अवस्थीले बताउनुभयो। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। भारतीय मजदुरमा निर्भर कैलालीको व्यावसायिक क्षेत्र उताबाट कामदार आउन नपाउँदा प्रभावित, पुनः निषेधाज्ञा जारी गरे उल्लङ्घन गर्ने व्यवसायीको चेतावनी।
भारतबाट आएका नागरिकलाई सेवा दिन डोके बजारमा होल्डिङ सेन्टर बनाइँदै। कोरोनाको जोखिमकै बीचमा मजदुरीका लागि भारत जानेको संख्या बढ्दै। प्रदेश राजधानीमा व्यवस्थित पार्किङ नहुँदा व्यावसायिक गतिविधि र जनजीवन प्रभावित। ट्राफिक नियम पालना नगर्दा दुर्घटनाको जोखिम बढ्दो। लामो समयको बन्दाबन्दीको असर खेल क्षेत्रमा पनि। नियमित अभ्यास र प्रशिक्षण गर्न नपाउँदा खेलाडी शिथिल। 6 महिनासम्म घरमै बस्दा धेरै खेलाडी दिक्क। हवस् त, अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।